नमस्कार। विशेष आज जेटिभी मार्फत सम्पूर्ण सिन्कोना बगान रोङ्गो, मङ्पू, मोन्सङ, लाटपन्जर मा रहनुहुने सम्पूर्ण सिन्कोनावासीलाई हिल तृणमूल सिन्कोना प्लान्टेसन वर्कर्स यूनियन central कमिटीको पक्षबाट तपाईँहरूलाई यो जुन हाम्रो जेटिभी च्यानल छ, जेटिभी च्यानल मार्फत तपाईँहरूलाई विशेष जानकारी गराउन लागिरहेको छौँ कि हाम्रो हिल तृणमूल सिन्कोना प्लान्टेसन वर्कर्स यूनियन केन्द्रीय समितिले सिन्कोना बगानको विभिन्न समस्याहरूलाई लिएर पश्चिम बङ्गाल राज्य सरकारको सम्बन्धित विभागहरूमा धेरै लामो समयदेखि यो करस्पोन्डेन्ट गर्दै आएको अनि सरकार समक्ष मागहरू, मजदुरहरूले भोग्न परेको समस्याहरू राख्दै अनि यो समस्या समाधानको निम्ति जुन मागहरू राखेको थियो त्यो आजको दिनसम्म निरन्तर रहेको तपाईँहरूलाई विशेष जानकारी गराउँछौँ। अनि यसमा हामीले सम्बन्धित विभागहरूमध्ये सबैभन्दा पहिला हाम्रो एउटा समग्र सिन्कोनावासीको जटिलभन्दा जटिल समस्या, यो हाम्रो दैनिक रोजीमा काम गर्ने मजदुरवर्गले भोग्नु परेको जुन एउटा समस्या छ, यो समस्यालाई लिएर हामीले 2020देखि नै कन्टिन्यू धारावाहिक रूपमा हामीले यो सरकारलाई जानकारी गराउँदै आएको भए तापनि विगत 2/1/2024 मा हाम्रो पश्चिम बङ्गाल राज्यको लेबर डिपार्टमेन्टमा लेबर कमिसनरसँग हामीले एउटा मेमोरेन्डम दिएका थियौँ र योभन्दा अगाडि हामीले हाम्रो एडिसनल लेबर कमिसनरहरूसँग सिन्कोनाको विषयमा जुन वेज रिभिजन हुनुपर्छ अनि सिन्कोनाको जुन यो एउटा बेसिक छ, बेसिक रिभिजन नभएको आज 12 वर्ष भयो अनि 12 वर्षसम्म सिन्कोना वासीले यो एउटा बेसिक रिभिजन नहुँदाखेरि भोग्नु परेको जुन समस्याहरू छ, त्यो समस्याहरू हामीले राखेर हाम्रो सिलगढीको लेबर डिपार्टमेन्टको भवनमा मिटिङ बसेको थियौँ। अनि त्यो पछाडि हामीले त्यसलाई फलोअप गरेर कन्टिन्यू पश्चिम बङ्गाल राज्यको लेबर डिपार्टमेन्टमा करस्पोन्डेन्ट गरिराखेको थियौँ र हाम्रो 2 तारिकको दिन हामीले लेबर कमिसनरलाई एउटा मेमोरेन्डम दिएको थियौँ। अनि लेबर कमिसनर सँगसँगै हामीले हाम्रो विभागका समरिका महापात्र आइएएस जो हुनुहुन्छ, उहाँ भर्खरै हाम्रो हर्टिकल्चर डिपार्टमेन्टमा सेक्रेटरीको रूपमा उहाँ आउनुभएको छ अनि उहाँलाई पनि हामीले यो विषयमा अवगत गराएका थियौँ र हामीले फेब्रुअरी यो महिनामा हामीले उहाँहरूबाट जब जानकारी पायौँ कि हामीलाई 11 तारिकको दिन चाहिँ उहाँहरूले बोलाउनु भएको थियो यसमा। अनि हाम्रो न्यू सेक्रेटेरिएट बिल्डिङमा लेबर डिपार्टमेन्टमा विशेष हाम्रो सौमित्र महापात्र भन्ने जो हाम्रो एडिसनल लेबर कमिसनर हुन्छ, उहाँले स्पेसली सिन्कोना डिपार्टमेन्टलाई हेर्नुहुन्छ अनि उहाँलाई जिम्मेवारी दिएको छ र यो वेज रिभिजनको निम्ति उहाँसँग हाम्रो एउटा मिटिङ तय भएकोले गर्दाखेरि हामी 2 तारिक जनवरीमा भेटेको जुन एउटा हामीले मेमोरेन्डम थियो त्यसलाई फलोअप गर्दै 11 तारिकको दिन चाहिँ हाम्रो न्यू सेक्रेटेरिएटमा लेबर डिपार्टमेन्टसँग एउटा मिटिङ भएको थियो। अनि त्यो मिटिङमा चाहिँ हामीले विशेष समग्र सिन्कोना बगानको सिन्कोनावासीको यो 12 वर्षसम्म जुन एउटा वेज रिभिजन हुन सकेको छैन, विभिन्न सबै ट्रेड युनियनहरूले यसलाई सरकार समक्ष राखेर अनि लेबरको फेभरमा यसको एउटा निर्णायक भूमिका रहनुपर्छ सरकारको भनेर अनि सरकारलाई आवेदन गर्दै आएको भए तापनि र भर्खरै जुन एउटा मिटिङ भयो त्यो मिटिङको विशेष रूपरेखाहरू तपाईँहरूलाई हामी जानकारी गराउन लागेका छौँ। र त्यस मिटिङमा हाम्रो विशेष लेबर डिपार्टमेन्टको जुन एडिसनल लेबर कमिसनर थियो उहाँसँग हामीले जुन मिटिङ गऱ्यौँ त्यो मिटिङमा हामीले पश्चिम बङ्गालमा जुन पश्चिम बङ्गाल राज्य सरकारको अधीनमा यस्तै हाम्रो सिन्कोना जस्तै सरकारको अधीनमा रहेको थुप्रै डिपार्टमेन्टहरू छ, जुन डिपार्टमेन्टहरूले चाहिँ हाम्रो सिन्कोना बगानको जस्तै वेजेसमा काम गरिराखेको छ। अनि उहाँहरूले त्यो एउटा जुन वेजेस, हाम्रो वेज किन रिभाइज हुनु, किनभने पश्चिम बङ्गाल राज्य सरकारले हाम्रो 2025को जुन एउटा नोटिफिकेसन छ त्यो नोटिफिकेसनमा एउटा वेज रिभिजन यहाँ दिइसकेको छ। त्यसमा एग्रिकल्चर डिपार्टमेन्ट, बिडी फ्याक्ट्री अनि कोल्ड स्टोरेज र सिन्कोना प्लान्टेसन यस्तो थुप्रै डिपार्टमेन्टहरूको चाहिँ के गरेको छ, एउटा नोटिफिकेसन निस्किएको छ। त्यो नोटिफिकेसनमा चाहिँ सिन्कोना प्लान्टेसनको डेली वेज चाहिँ यो हाम्रो जनवरी महिनादेखि 323 रुपियाँ हुने यो नोटिफिकेसन उहाँले निकालिसकेको थियो। अनि उहाँहरूले त्यो वेज रिभिजन गर्नु चाहिँ किन पर्छ भन्ने कुराको निम्ति चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भएको थियो। अनि त्यसमा चाहिँ हामीले सिन्कोना प्लान्टेसनको स्पेसली किन चाहिँ वेज रिभिजन हुनुपर्छ त्यो विषयमा चाहिँ हामीले लेबर डिपार्टमेन्टलाई एउटा जानकारी गराएका थियौँ। अनि त्यसमा चाहिँ हामीले एउटा हाम्रो सिन्कोना प्लान्टेसनको बेसिक रिभिजन हुनुपर्छ भनेर हामीले जुन कुरा गरेको थियौँ, त्यसमा चाहिँ हाम्रो सिन्कोना प्लान्टेसनमा वर्करहरू जति छन्, हामी हिल रिजनमा बस्छौँ, हामी पहाडमा बस्छौँ। अनि पहाडमा भएको यो इन्डस्ट्रीमा हाम्रो खर्चहरू जो छ, सरकारले एउटा लेबरमाथि थुप्रै दायित्वहरू हुन्छ। अनि एकजना वर्करले उसको फ्यामिलीमा फ्यामिली डिपेन्डेन्टहरूलाई उसको काम गरेको दामले चाहिँ फ्यामिलीलाई पाल्नु पर्यो, उसको स्वास्थ्यको सुविधा दिनु पर्यो, शिक्षा दिनु पर्यो। यस्तै उनीहरूलाई बिहान बेलुका 12 बजी जुन एउटा खाना छ त्यो खानाहरू दिनु पर्यो। यो जम्मै कुरो चाहिँ त्यो एउटा वर्करमाथि निर्भर पर्ने भएकोले गर्दाखेरि हाम्रो हिल रिजन स्पेसली पहाडमा चाहिँ के हुन्छ भने शिक्षाको निम्ति हामीलाई मधेसमा जुन प्रकारले नानीहरूले शिक्षा लिन्छन्, स्कुलतिर कलेजतिर उनीहरू साइकलमा, सरकारले साइकल दिएको छ, त्यो साइकलमा उनीहरू गएर उनीहरूले शिक्षा आर्जन गर्छन् भने हाम्रो नानीहरूले स्कुल जानुको निम्ति हाम्रो नानीहरूलाई प्याङ्गेसमा राख्नु पर्यो। धेरै टाढो स्कुल हुन्छ, आउनु जानु उनीहरूको खर्च धेरै हुन्छ। अनि एउटा नानीलाई साधारण शिक्षा दिनुको निम्ति एउटा लेबरले नानीहरूलाई सही शिक्षा दिनु सकेन भनेदेखि हाम्रो समाजमा भोलिको दिनमा आउने नानीहरूले देशलाई केही पनि दिनु सक्दैन। अनि उनीहरू शिक्षा नलिसकेपछि आजको यो एउटा कम्पिटेटिभ एजमा हाम्रो नानीहरू धेरै पछाडि पर्छ। अनि कुनै पनि देशमा एउटा नागरिक चाहिँ असक्षम हुनु भनेको देशलाई, सरकारलाई नै यसको ठुलो हानि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो लेबरको नानीहरू सक्षम हुनुपर्छ। त्यसको निम्ति हाम्रो निम्ति वेजेसहरू सठिक भएन, यो वेजहरू रिभिजन भएन र हाम्रो सठिक वेजहरू हामीले पाउनु सकेनौँ भने हामीले नानीहरूलाई उचित शिक्षा दिनु सक्दैनौँ। अनि हाम्रो सिन्कोना प्लान्टेसनमा चाहिँ स्पेसली के छ भने नानीहरूलाई शिक्षादेखि बाहेक स्वास्थ्यमा यति अभाव छ। जस्तो हाम्रो मैले भनेको थिएँ कि हेर्नुहोस्, त्यहाँनिर हाम्रो सिन्कोना प्लान्टेसनमा एउटा हस्पिटल छ, तर हेल्थ बेनिफिट सरकारले दिएको छ। हाम्रो अस्पताल छ, नजिक अस्पताल भए पनि अस्पतालमा डक्टर छैन, अनि त्यहाँनिर प्याथोलोजी युनिटहरू छैन। एकपल्ट घरमा कोही पनि फ्यामिली मेम्बरहरू बिरामी भयो भने यो 320 रुपियाँ अहिले जुन हजिरा छ डेली पाउँदैछ, 320 रुपियाँ हजिरा पाएको मान्छेले चाहिँ एउटा घरको परिवारलाई उसको बिमारीको निम्ति उपचार गर्नु पर्दाखेरि हाम्रो नजिकको हस्पिटलमा हुँदैन। अनि त्यहाँदेखि नियरेस्ट हस्पिटलमा लानु पर्दाखेरि उसले एक महिनामा जुन तलब पाउँछ त्यो वेतन डल्लै चाहिँ के हुन्छ, त्यहाँनिर गएर त्यो उपचारमा उसको खर्च हुन्छ र त्यसले गर्दाखेरि उसले जुन आय आर्जन गर्छ त्यो चाहिँ मेडिकलमा डल्लै खर्च हुन्छ। त्यसले गर्दाखेरि वेयरएज टी गार्डनमा मेडिकल बेनिफिट दिन्छ, उनीहरूले प्राइभेट डक्टरहरू देखाउँदाखेरि कुनै पनि ट्रिटमेन्ट गर्दाखेरि उनीहरूको बिल क्लेम हुन्छ। तर हाम्रो सिन्कोना प्लान्टेसनमा हेल्थको निम्ति हामीले क्लेम गर्नु सक्दैनौँ, किनभने हाम्रो हेल्थको डक्टरहरू हस्पिटलहरू भएकोले गर्दाखेरि, तर हामीले त्यहाँबाट सफिसियन्ट हेल्थ बेनिफिटहरू पाउन सकिराखेको हुँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो सिन्कोना बगानको वर्करहरूले चाहिँ यो वेजेसहरू सफिसियन्ट एकदमै छैन। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ जस्टिफाइड छैन भनेर हामीले डिपार्टमेन्टलाई जानकारी गराएका थियौँ। अनि यो पालिको मिटिङमा चाहिँ सबैभन्दा राम्रो के भयो भने लेबर डिपार्टमेन्टले पनि यो कुरोलाई बुझिदिनु भएको छ। अनि हामीले गएर हाम्रो कन्सर्न डिपार्टमेन्ट एफपिआई डिपार्टमेन्टको जुन सेक्रेटरी हुनुहुन्छ उहाँ समित्र महापात्र, उहाँले भर्खरै सिन्कोना यो हर्टिकल्चर डिपार्टमेन्ट सम्हाल्नु भएकोले गर्दाखेरि उहाँलाई पनि हामीले अपिल गऱ्यौँ। अनि उहाँले पनि यो विषयलाई गहन लिनुभयो। अनि उहाँले उहाँहरू मार्फत यसको निम्ति एउटा पोजिटिभ रेस्पोन्स दिनुभएको छ। अनि त्यो सँगसँगै हामीले दुवैवटा डिपार्टमेन्टमा रहनुहुने हाम्रो विशेष लेबर डिपार्टमेन्टका अनरेबल एमआइसी मलय घटक सरलाई पनि हामीले निवेदन गऱ्यौँ। अनि त्यसरी नै हाम्रो एफपिआई डिपार्टमेन्टका अरूप रोय जो हुनुहुन्छ, अरूप रोय सरलाई नै हामीले अनुरोध गऱ्यौँ र उहाँहरूबाट एउटा पोजिटिभ हामीले रेस्पोन्स पाउन सकेको छौँ, ताकि हाम्रो सिन्कोना प्लान्टेसनको यो वेज चाँडोभन्दा चाँडो रिभिजन हुनुपर्छ भनेर हामीले जुन गऱ्यौँ, त्यसमा हामीलाई हाम्रो क्लेम, तपाईँहरूको दाबी चाहिँ के छ, तपाईँले कस्तो प्रकारले चाहिँ वेजको निम्ति अपिल गर्नुहुन्छ र हामीले कति दिँदा चाहिँ जस्टिफाइड हुन्छ भनेर गभर्मेन्टले भन्दाखेरि हामीले त्यसको यहाँ लेखाजोखा गरेर लगेको थियौँ। अनि हाम्रो 2012मा जुन एउटा वेज रिभिजन भएको थियो त्यति बेला 127 रुपियाँ 38 पैसा थियो। अनि डिए 43 रुपियाँ।
हुँदाखेरि 171 रुपियाँ चाहिँ हाम्रो त्यति बेला वेजेस थियो। अनि 2012देखिको आज 12 साल पछाडि 2024मा चाहिँ हाम्रो जुन वेज बढेको छ 312 रुपियाँ। अनि 312 रुपियाँ चाहिँ अहिलेको कस्ट प्राइस इन्डेक्स हेर्दाखेरि, मार्केटको जुन पोजिसन हेर्दाखेरि यो एकदमै कम्ती छ। त्यसले गर्दाखेरि हामीलाई सर्भाइभ गर्नु गाह्रो भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन बेसिक छ, यो बेसिक चाहिँ मल्टिप्लाई हुनुपर्छ भनेर हामीले त्यसलाई चाहिँ यसरी स्पष्ट हामीले एउटा आँकडा दिएको छौँ। यो आँकडामा हाम्रो विगत 10 वर्ष, 12 वर्षमा हाम्रो जुन वेज छ, वेजहरू जसरी डिए बढेको छ अनि ठाउँ ठाउँमा यो रिड्युस पनि भएको छ, यो रिड्युस भएर बसेको छ। अनि हाम्रो डिएहरू बढेर अन्तमा गएर 2024को यो लास्ट महिनासम्म 320 रुपियाँ हाम्रो अहिले लेबरहरूले पाउँदैछन्। अनि यसमा चाहिँ हामीलाई जस्टिफाइड छैन। त्यसले गर्दाखेरि हाम्रो जुन यो 127 रुपियाँ छ, 127 रुपियाँलाई चाहिँ मल्टिप्लाई गरेर यसलाई चाहिँ यो बेसिक चाहिँ हामीले मागेको छौँ 254 रुपियाँ 76 पैसा। यसलाई राउन्ड फिगरमा भन्दा 255 रुपियाँ चाहिँ वेज यो बेसिक हाम्रो रिभिजन हुनुपर्छ। अनि त्यसमा डिए इन्हेन्स हुँदाखेरि चाहिँ हाम्रो लेबरलाई एउटा ह्यान्डसम एमाउन्ट पाउँछ, जसले चाहिँ अलिकति जस्टिफाइड हुन्छ। र विशेष हाम्रो सिन्कोना प्लान्टेसनको वर्करहरू आज किन हताश छन् भनेर भन्दाखेरि यो एउटा मिनिमम वेज महिनामा जुन 6000 रुपियाँ तलब पाउँछ, त्यो 6000 रुपियाँ चाहिँ सफिसियन्ट छैन। त्यसले परिवार पाल्नु पनि सक्दैन, नानीहरूलाई राम्रो एजुकेसन दिनु पनि सक्दैन, अनि हेल्थमा पनि प्रब्लम हुन्छ। त्यसरी डक्टर देखाउनु, बिमारी देखाउनु बाहिर जाँदाखेरि यस्तै प्रब्लमहरू हुने भएकोले गर्दाखेरि आज सिन्कोना बगानमा हाम्रो वर्करहरू सिन्कोना बगानलाई छोडेर सिन्कोना बगानदेखि बाहिर काम गर्नु जानु बाध्य भइराखेको छ। किनभने आज नानीहरूलाई राम्रो पढाउनु पर्यो, उनीहरूलाई खानु लाउनु राम्रो दिनु पर्यो, यो कम्पिटेटिभ एज छ। त्यसले गर्दाखेरि यो सिन्कोना बगानबाट चाहिँ बिस्तारै बिस्तारै हाम्रो वर्करहरू चाहिँ यहाँबाट उच्छेद भएर आफै गइराखेको छ। त्यसले गर्दाखेरि हामी एउटा ट्रेड युनियन हुनुको नातामा हामी चाहन्छौँ कि हामीले सरकारलाई अपिल गरेको छौँ, अनुरोध गरेको छौँ र सिन्कोना प्लान्टेसनमा कमसेकम हाम्रो वर्करहरूको यो वेज रिभिजन हुन सक्यो भने हामी बाहिर गएको वर्करहरू जो छ उनीहरूलाई फर्काएर ल्याएर फेरि सिन्कोनामा एउटा दायित्वशील वर्कर बनाएर, श्रमिक बनाएर उनीहरूले सिन्कोनालाई नै आफ्नो श्रम दिन्छ। अनि सिन्कोनाले पनि उनीहरूलाई एउटा जस्टिफाइड स्यालेरी दिँदाखेरि आज परिवार पनि धान्न सुविधा हुन्छ। त्यसले गर्दाखेरि हामीले सरकारलाई यो बार बार अपिल गरेका छौँ र विशेष सिन्कोना प्लान्टेसनको सिन्कोनावासीलाई हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो वर्कर्सहरूलाई नै अनुरोध गर्न चाहन्छौँ। र हामी सिन्कोना बगानको चाहिँ अहिले के भएको छ भन्दा टी गार्डनको तपाईँहरूले देख्नुहुन्छ, चारतिर टी गार्डनको वेजेसहरूको निम्ति आन्दोलन भइराखेको छ, मिनिमम वेजेस हुनुपर्छ। आज सिन्कोना बगानको मजदुरहरू मैदानमा हुन्छ, टी गार्डनको मजदुरहरू चाहिँ मैदानमा हुन्छ, तर सिन्कोना बगान चाहिँ गभर्मेन्ट सेक्टर भएकोले गर्दाखेरि हाम्रो लेबरहरूले यसमा धेरै जस्तो चासो लिएको हुँदैन। अनि यसमा चाहिँ प्राय प्राय ट्रेड युनियनहरूले नै मजदुरहरूको समस्यालाई लिएर सरकारसँग करस्पोन्डेन्ट गर्ने भएकोले गर्दाखेरि हाम्रो लेबरहरू चाहिँ के भएको छ भने सरकारले दियो भने मात्रै मैले हात थाप्ने यो अवस्थामा सिन्कोना बगान आएको छ। र विशेष म यो तपाईँको च्यानलबाट, विशेष हाम्रो जेटिभीको च्यानल मार्फत हाम्रो सिन्कोनाको वर्करहरूलाई एउटा अपिल गर्न चाहन्छु। वर्करहरू आज क्वालिफाइड छन्, प्रत्येक वर्करहरू आज शिक्षित भएकोले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि लेबरहरूले पाउनुपर्ने सहुलियतहरू के के छ, आफ्नो अधिकार के छ, अनि सरकारले कतिसम्म हामीलाई दिनु सक्छ र हामी कतिसम्म माग्नु सक्छौँ र हामीले सरकारबाट लिने कुरो छोड्नु होइन। हामीले यो ठाउँ छोडेर गएर बाहिर गएर काम गरेर मेरो जीवन धान्नु होइन, तर यो इन्डस्ट्री जो छ यो इन्डस्ट्रीलाई राम्रो बनाएर सरकारबाट पाउने सहुलियत मैले लिएर यो इन्डस्ट्रीलाई हामीले बचाएर यहीँनिर आज हामीले जीवन धान्नु सक्ने साधनहरूलाई किन छोडेर जाने, यसलाई छोडेर जानु हुँदैन। र हामी एजुकेटेड भइसकेपछि सरकारबाट पाउने सहुलियतहरू हामी लडेर लिनुपर्छ। र सरकारले हेर्नुहोस्, अझ हामीले ट्रेड युनियनले हामी सधैँ गन्तीमा गएर गन्ती गन्ती मोस्टरमा आएर तपाईँहरूलाई हामीले जानकारी गराउँथ्यौँ, तर अहिले मोस्टरमा जानु गाह्रो हुन्छ, किनभने लेबरहरू विन्टर छ, लेबरहरू गन्तीमा आउनु मान्दैनन्। अनि ट्रेड युनियनहरूले गन्तीमा आएर तपाईँहरूको अधिकारको निम्ति कुरा गर्दाखेरि लेबरहरूले आएर फेरि यही कुरा भन्ने हो, त्यही कुरा भन्ने हो, तर आफ्नो अधिकार कति खोसिएर जाँदैछ त्योपट्टि फर्केर एकदमै कम्ती लेबरहरूले मात्रै हेर्ने गर्छन्। त्यसले गर्दाखेरि तपाईँ लेबरहरूलाई हामी विशेष जानकारी गराउँछौँ कि पश्चिम बङ्गाल राज्य सरकारको हाम्रो लेबर डिपार्टमेन्टले सिन्कोनाको वेज रिभिजनको निम्ति जुन एउटा पहल सुरु गरेको छ, अनि यो पहल उहाँहरूले साँच्चै नै सिन्कोना बगानको निम्ति आज यो 12 वर्षसम्म वेज रिभिजन नहुनु यो एउटा राम्रो कुरो भएन। त्यसले गर्दाखेरि यो एउटा हामी यसको निम्ति डिपार्टमेन्टले पहल गर्छौँ भनेर उहाँहरूले इमिडिएट पहलको निम्ति कामहरू सुरु गरिँदैछ। त्यसमा लेबर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्ट सबै नै लागि परेको छ र तपाईँहरू लेबरहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यो जुन वेजेस छ, वेज रिभिजन गराउनुमा तपाईँहरूको पनि एउटा ठुलो भूमिका हुन्छ। अनि तपाईँहरूले पनि तपाईँहरूको जुन असुविधा छ, तपाईँहरूले कन्सर्न डिपार्टमेन्टमा तपाईँहरूको विभागीय अधिकारीहरू, म्यानेजरहरूलाई तपाईँहरूले एउटा माग गर्नुपर्छ युनियनहरूको मार्फत गएर कि हामीलाई यो वेजेस चाहिँ जस्टिफाइड छैन, हामीलाई यहाँ गएर असुविधा हुँदैछ अनि हामी काम गर्नु चाहन्छौँ, बगानमा हामीलाई तलब राम्रो दिनुहोस्, हामी हाम्रो श्रम दिन चाहन्छौँ, तर हामीलाई तलब पनि त्यस्तै प्रकारले हामी पुरा 8 घन्टा बगानमा काम गर्नु सक्छौँ, हाम्रोमा त्यति क्यापासिटी छ, हाम्रोमा तागत छ। तर हामीले आज 8 घन्टा काम गरिसकेपछि मैले मेरो परिवारलाई पाल्नुको निम्ति अर्को कुरो सोच्नु, अर्को ठाउँमा गएर काम गर्नुपर्ने अवस्था बनाउनु भएन। त्यसको निम्ति हामीले हाम्रो माध्यम भनेको हाम्रो व्यवस्थापकहरू, हाम्रो निर्देशकहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामी सरकारमा पुर्याउन सक्छौँ। त्यो आवाज आज पुर्याउनु सिन्कोनाको जरुरी छ। र विशेष आज तपाईँहरूलाई यो हाम्रो वेज रिभिजनको विषयमा हामी तपाईँहरूलाई एउटा पोजिटिभ एउटा सरकारको जुन रेस्पोन्स छ त्यो जानकारी गराउनु नै तपाईँहरूलाई हामी जेटिभी च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र विशेष हामीले सिन्कोना बगानको निम्ति हाम्रो जमिनको विषयमा, जमिनको जुन डिस्प्युट थियो, विशेष हाम्रो रोङ्गो सिन्कोना प्लान्टेसनको, र यो डिस्प्युटहरू पनि मलाई लाग्छ हामीले सम्बन्धित विभागमा गएर हाम्रो ल्यान्ड डाइरेक्टोरेटमा गएर हामीले कुरा गरेको छौँ। अनि यो चाँडै सर्वेहरू हुँदैछ, यो विषयमा पछि तपाईँहरूसँग कुरा गर्नेछौँ। अनि योदेखि बाहेक पनि अरू जुन हाम्रो सहुलियतहरू छ त्यो विषयमा पनि हामीले सरकारसँग धेरै करस्पोन्डेन्ट गरेको छौँ। आगामी दिनमा तपाईँहरूलाई हामी यो विषयमा सरकारको पहलहरू कस्तो छ, हामीले के गर्नुपर्ने त्यो विषयमा तपाईँहरूसँग जानकारी गराउने नै छौँ। र विशेष आज यो जुन हाम्रो वेजेस छ, हामीले बेसिक रिभिजन हुनुपर्छ भनेर जुन माग गरेको छौँ, यसलाई सरकारले साँच्चै नै पोजिटिभ लिएको छ र हामीले आशा गरेको छौँ यसको रिजल्ट चाँडै नै पाउँछौँ भन्ने हामीले आशा राख्दै विशेष तपाईँहरूलाई आजको जुन एउटा हाम्रो मजदुरहरूको जुन दैनिक रोजी छ, यो दैनिक रोजी बढोत्तरीको जुन जानकारी छ, तपाईँहरूलाई यो जानकारी यहीँ अन्त गर्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।